हेलो साथीहरू नमस्कार। यो हाम्रो 32 इन्चीको एलइडी टिभी हो। यसमा चाहिँ हामीले लाइनमा लगाउँदा चाहिँ एकैछिन झिलिक्क पारेर यसको लोगो देखिन्छ र त्यसपछि चाहिँ हाम्रो यो पिक्चर चाहिँ बन्द हुन्छ र त्यसपछि केही पनि आउँदैन। र यो के समस्या हो र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र भिडियो अब सुरु गर्नतिर लागौँ। र अब मैले यसलाई यसको जुन प्लग छ प्लगलाई म लाइनमा हाल्न गइरहेको छु। र मैले यसलाई लाइनमा हालेँ र लाइनमा हाल्दा हाम्रो चाहिँ यता हाम्रो जुन इन्डिकेटर छ यो इन्डिकेटर बलिरहेको छ। र यसपछि चाहिँ मैले यसलाई पावर अन गरेर यसको स्विचलाई थिचेँ र हेर्नुहोस्, ल हेर्नुहोस्, एकैछिन यसको चाहिँ लाइन आएर यसको डिस्प्ले आएर त्यसपछि चाहिँ हाम्रो डिस्प्ले चाहिँ गायब भइरहेको छ। र यसमा के प्रब्लम भइरहेको छ म अब हजुरहरूलाई यसलाई खोलेर यसको भोल्टेजहरू चेक गरेर देखाउने छु। र यसमा ब्याकलाइटको समस्या छ वा चाहिँ हाम्रो यसको मेन पिसिबीको समस्या छ, म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र अब हामी यसलाई खोल्नतिर लागौँ। र अब मैले यसको मेन लिडलाई निकाल्नेछु। र मैले यसको यो मेन लिडलाई निकालेँ। र अब हामी यसको पछाडिपट्टिबाट यसको जुन ब्याक कभर छ यो ब्याक कभरलाई खोल्नेछौँ। र यसको हामी स्क्रु खोल्न गइरहेका छौँ। यसको हामीले स्क्रु चाहिँ खोलिसक्यौँ र यसपछि हामी यसलाई खोल्ने प्रयास गर्नेछौँ। एउटा स्क्रु चाहिँ हाम्रो यहाँ पनि लागेको छ, यसलाई खोल्यौँ। ल हेर्नुहोस्। र यसपछि हाम्रो एउटा स्टिकर चाहिँ स्टिकरको यो एउटा स्क्रु चाहिँ स्टिकरको तल लागेको थियो, यसलाई पनि खोल्यौँ हामीले। र बिस्तारै बिस्तारै हामीले यसरी खोल्नुपर्ने हुन्छ र यसलाई हामीले हतार गरेर खोल्नु हुँदैन। हतार गरेर खोलेपछि हाम्रो यो ब्याक कभर चाहिँ भाँचिने चान्स हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले चाहिँ ल हेर्नुहोस् कभर चाहिँ खोल्यौँ। र यसपछि चाहिँ मैले यो स्पिकरको वायरलाई झिकेँ। र यसपछि जुन हाम्रो यो स्विच प्यानलको जुन कनेक्टर छ यसलाई पनि झिकेँ। र त्यसपछि मैले यो यसको मेन लिडलाई झिकेँ। र यसको मैले यो ब्याक कभरलाई चाहिँ साइडमा राख्नेछु। र एकपल्ट चाहिँ मैले यसको जुन यो आइआर सेन्सरको जुन हाम्रो यो पिसिबी छ, यो प्यानल स्विचको जुन यो कनेक्सन छ, यो कनेक्टरलाई चाहिँ हामी यहाँ यसैमा लगाउनेछौँ। त्यसपछि हामी यसलाई बनाउनेछौँ। र यसको जुन हाम्रो आइआर सेन्सरको यो जुन प्यानल स्विच छ, यो प्यानल स्विचलाई हामीले लगायौँ।
र हेर्नुहोस्, हामीलाई चाहिँ यसमा चाहिँ यो हामीले फिजिकली हेर्दा चाहिँ हाम्रो यो जुन यो क्यापेसिटर छ यो चाहिँ हाम्रो फुलेको देखिरहेको छ। यो हेर्नुहोस्, यहाँनिर यो जुन क्यापेसिटर छ यो चाहिँ फिजिकली हेर्दा चाहिँ फुलेको देखिरहेको छ। यो जुन यो वाला क्यापेसिटर छ यो फुलेको देखिरहेको छ। म हजुरहरूलाई यो नजिकबाट देखाउने पनि प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ क्यापेसिटर फुलेको देखिरहेको छ। यो क्यापेसिटर चाहिँ हामी पहिला चेन्ज गरेर हेर्नेछौँ। यदि यो क्यापेसिटर चेन्ज गरेर भइहाल्छ भनेपछि हाम्रो चाहिँ यो ब्याकलाइट भोल्टेजहरू प्रपर मिल्नेछ र यसको ब्याकलाइटहरू बल्नेछ। यदि त्यो हालेर पनि क्यापेसिटर हालेर पनि यदि ब्याकलाइटहरू बल्दैन भनेपछि हाम्रो ब्याकलाइटमा पनि प्रब्लम हुन सक्नेछ। र म एकपल्ट लाइन यसलाई मेन लिडलाई एकपल्ट लाइनमा हालेर चेक गर्नेछु। ल हेर्नुहोस्, मैले यसलाई लाइन दिएँ र लाइन दिइसकेपछि हाम्रो यसको इन्डिकेटर बलिसकेको छ। यसको इन्डिकेटर बलिसकेको छ र यसलाई म अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, अन गरेँ र अन गरिसकेपछि हाम्रो एकैपल्ट यो ब्याकलाइटहरू बलेर फेरि निभेको छ। र यसको चाहिँ मैले यो जुन ब्याकलाइट भोल्टेज चाहिँ चेक गर्दा चाहिँ हाम्रो 24 भोल्ट आइरहेको छ। यो चाहिँ हाम्रो ब्याकलाइट भोल्टेज ड्रप भइरहेको छ। फेरि म यसलाई एकपल्ट अफ गर्नेछु। अफ गरेँ र फेरि म यसको भोल्टेज चेक गरेर हेर्नेछु। यसलाई चाहिँ मैले यो जुन हाम्रो लिड छ लिडलाई अडाउने प्रयास गर्दैछु। यो जुन हाम्रो नेगेटिभ लिड छ त्यसलाई अड्काएँ र यसपछि मैले यसलाई स्विच, यसको स्ट्यान्ड बाई स्विच अन गरेँ र हेर्नुहोस्, हाम्रो चाहिँ यो ब्याकलाइट भोल्टेज चाहिँ 24 भोल्ट मात्रै बनिरहेको छ र भोल्टेज चाहिँ ड्रप गरिरहेको छ। र म अब यसलाई एकपल्ट यो पिसिबीलाई खोलेर यसको जुन हाम्रो क्यापेसिटर छ यो क्यापेसिटरलाई चेन्ज गरेर हामी हेर्नेछौँ। र यसपछि हाम्रो यसको रिजल्ट के हुन्छ म हजुरहरूलाई देखाउँदै जानेछु। र मैले यसको मेन लिडलाई लाइनबाट झिक्न गइरहेको छु। यसको मेन लिडलाई मैले झिकेँ र झिकिसकेपछि म यसको मेन पिसिबीलाई चाहिँ झिक्दैछु। र यसको मैले चारवटा स्क्रु थियो म खोलिसकेँ र यसपछि चाहिँ मैले यसलाई बाहिर झिकेँ। र अब म यसको जुन यो कनेक्टर छ ब्याकलाइटको, यो कनेक्टरलाई बाहिर झिक्दैछु। र यसपछि हाम्रो जुन यो एलबिडिएस प्यानलको एलबिडिएस केबल छ यसलाई पनि म बाहिर झिक्दैछु। र यो हाम्रो मेन लिड पनि मैले बाहिर झिकेँ। अब म यसको जुन यो क्यापेसिटर छ यो वाला, यो क्यापेसिटरलाई चाहिँ म तपाईँलाई चेन्ज गरेर देखाउनेछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फुलेको क्यापेसिटर यस्तो भइरहेको छ र यो क्यापेसिटरलाई हामी चेन्ज गर्नेछौँ।
यसलाई चेन्ज गर्नुको लागि हामीले आइरनको आवश्यकता पर्छ र अब म आइरन हिट गरेर यसलाई चाहिँ क्यापेसिटरलाई झिक्नेछु। अब हामी यो क्यापेसिटरहरूबाट यसको भ्याल्युको हामी क्यापेसिटर निकाल्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसमा यो क्यापेसिटर चाहिँ यसमा लगाउनेछौँ। र अब हामी यसको जुन क्यापेसिटर छ यो क्यापेसिटर निकाल्नेछौँ। र यसको लागि हाम्रो यसको यो दुईटा लेगहरू छ, यो लेगहरूलाई यसरी हामीले हिट गर्ने, यसको लेगमा चाहिँ हामीले आइरनले यसरी लगाइराखेर हिट गर्ने र यसपछि हामीले यो औँलाले यसलाई यस्तो गर्ने, यसपछि यो बाहिर निस्किन्छ। ल हेर्नुहोस्, यो हाम्रो क्यापेसिटर चाहिँ बाहिर निस्किसक्यो। यो 303 MFD 35 भोल्टको क्यापेसिटर छ। यो हेर्नुहोस्, 330 MFD 35 भोल्टको क्यापेसिटर छ र यसमा हामी 50 भोल्टको क्यापेसिटर लगाउनेछौँ, 470 50 भोल्टको। यो चाहिँ हाई टेम्परेचर हाई भोल्टेजमा पनि अलिकति काम गरोस् भनेर। र यसको चाहिँ हामीले यो क्यापेसिटर लगाउने बेला चाहिँ यो जुन यसको सिम्बल छ यो हेर्नुपर्ने हुन्छ। यो सेतो यस्तो धर्का धर्का पारेको जुन सिम्बल छ यसको चाहिँ माइनसको सिम्बल हो र यतापट्टि प्लसको हो। र यसै गरी यो जुन हाम्रो सिम्बल छ ब्ल्याकमा यस्तो माइनस बनाएको यो माइनस र यतापट्टि प्लसको हो। र यस्तै गरी हामी यो यसलाई क्यापेसिटरलाई यस्तै गरेर हामी यसमा राख्नेछौँ। र पहिला चाहिँ म यसको एउटा लेगलाई अलिकति सानो बनाउनेछु। यसको लेग हामीले कटिङ गरेर सानो बनायौँ र यसपछि चाहिँ हामी यो क्यापेसिटरलाई लगाउनेछौँ। यो जुन माइनस भाग चाहिँ हामीले त माइनसतिर राख्यौँ र यताबाट हामीले यसलाई जुन यसको पोइन्ट छ यसलाई हामीले यहाँबाट हिट गरेपछि ल हेर्नुहोस्, यो सोल्डर मेल्ट हुन्छ र यो यता माथिपट्टि आउँछ। र यसै गरी यो अर्कोतिरको जुन हाम्रो लेग छ प्लसतिरको, यो प्लसतिरको लेगलाई पनि हामीले यसै गरी राख्ने र यताबाट हामीले यो ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको तलपट्टि पोइन्टलाई हामीले सोल्डरिङ आइरनले हिट गरेपछि यो क्यापेसिटर चाहिँ हाम्रो हेर्नुहोस् बिस्तारै माथि आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पुरै भित्र आइसक्यो। र अब म यसको जुन लेग छ यो लेगमा चाहिँ यो सोल्डरिङ आइरनले चाहिँ सोल्डर गरिदिन्छु। ल हेर्नुहोस्, र जुन बढी भएको यसको लेग छ यसलाई हामी यो कटरले चाहिँ काट्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले काट्ने। र अब चाहिँ हामी यसलाई पिसिबी क्लिनरले सफा गर्नेछौँ। यो पिसिबी क्लिनर यसमा हालेँ र अब चाहिँ ब्रसले यसलाई हामी सफा गर्दैछौँ।
र अब हामी यसलाई फिटिङ गर्नेछौँ। र अब हामीले यो पिसिबीलाई फिटिङ गर्नेछौँ। र यसको जुन ब्याकलाइटको कनेक्टर छ यसलाई हाल्यौँ र यो मेन पिसिबीको कनेक्टरलाई हाल्यौँ र यो एलबिडिएसको कनेक्टरलाई हाल्यौँ। र यसपछि हामीले यसमा यसको स्क्रुहरू कस्नेछौँ। अहिले हामी चाहिँ दुईवटा स्क्रु मात्रै कसेर हेर्नेछौँ। यो अहिले एउटा स्क्रु यहाँ लगाइदिन्छौँ र अर्को स्क्रु हामी चाहिँ यहाँ लगाउँदैछौँ। र यसपछि हामी यसलाई लाइनमा हाल्नेछौँ। ल हेर्नुहोस्, यसलाई लाइनमा हाल्यौँ र हाम्रो इन्डिकेटर बलिसकेको छ। र यसपछि हामी यहाँ चाहिँ भोल्टेज चेक गर्नेछौँ। यसमा अहिले 22 भोल्ट आइरहेको छ। र यसलाई मैले स्ट्यान्ड बाई स्विचलाई अन गरेँ। र हेर्नुहोस्, अहिले चाहिँ हाम्रो जुन यसको भोल्टेज छ 58 भोल्टेज देखाइरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो ब्याकलाइटमा 58 भोल्टेज देखाइरहेको छ र यो यसमा चाहिँ हाम्रो ब्याकलाइट पनि बलिसकेको छ। र ल हेर्नुहोस्, यहाँ हाम्रो नो सिग्नल भनेर आइरहेको छ। र म एकपल्ट फेरि अफ गरेर देखाउँछु। र अफ गरेँ मैले यसलाई र अफ भइसक्यो। र फेरि मैले यसलाई अन गरेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसलाई अन गर्दा हाम्रो अहिले लोगो आइसकेको छ र हाम्रो टिभी चाहिँ जुन नो पिक्चरको समस्या थियो त्यो चाहिँ हाम्रो सल्भ भइसकेको छ र नो सिग्नल आइसकेको छ र ओएसडी आइसकेको छ। र म अब यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउँछु। र अब मैले यसलाई पक्काएँ र यसपछि म यसको यो भोल्टेज जुन छ भोल्टेज चाहिँ यो हेर्नुहोस्, अहिले ब्याकलाइट भोल्टेज 57 भोल्टेज आइरहेको छ। र यसमा चाहिँ हाम्रो 21 भोल्ट आइरहेको छ। अघि नै चाहिँ हामीले यसमा चेक गर्दा 24 भोल्ट आइरहेको थियो र अहिले चाहिँ हाम्रो 57 57 भोल्टेज आइरहेको छ। र यसको प्रब्लमलाई हामीले सल्भ गरेर देखायौँ। र म अब यसको लाइनलाई झिकेर यसपछि म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, अब यसरी चाहिँ हामीले यसको यो फ्रेम छ यसरी राख्ने र राखिसकेपछि यसमा दुईवटा स्क्रु लागेको हुन्छ। यो दुईवटा स्क्रुलाई चाहिँ हामीले यता साइडमा कसिदिने। ल हेर्नुहोस्, र जुन हाम्रो यो दुईवटा स्क्रु छ, यो दुईवटा स्क्रु चाहिँ मेन पिसिबीमा कसिदिने, एउटा यतापट्टि र अर्को यतापट्टि छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले कसिसक्यौँ। र अब चाहिँ हामी यसको यो एलबिडिएस केबललाई पनि कनेक्टरलाई लगायौँ र अब यसलाई चाहिँ हामी फेरि यो हाम्रो जुन ब्याक कभर छ, यो ब्याक कभरमा चाहिँ हामी यसलाई लगाउनेछौँ र यसको कनेक्टरलाई झिक्यौँ र यो ब्याक कभरमा चाहिँ हामीले यो प्यानल स्विच छ, यसलाई यसरी राख्ने र यहाँ चाहिँ दुईवटा स्क्रु हामीले कसेर यसलाई जाम गर्नुपर्ने हुन्छ। र यसपछि हाम्रो जुन यो कनेक्टर वायर छ यसलाई चाहिँ हामी यस्तै च्याप्दै च्याप्दै ल्याउनु पर्ने हुन्छ। र अब चाहिँ हामी यसको जुन यो मेन लिड छ यसलाई हामीले यहाँबाट चिराउने र यसपछि हामीले चाहिँ यो स्पिकरको जुन कनेक्टर छ यसलाई हामीले यहाँ लगाउने। र यो जुन हाम्रो प्यानल स्विचको कनेक्टर छ यसलाई चाहिँ हामीले यसरी चाहिँ यहाँ लगाउने। ल हेर्नुहोस्, यसको हामीले प्यानल स्विचको कनेक्टरलाई स्पिकरको कनेक्टर सबै लगाइसक्यौँ र अब हामीले यसलाई बिस्तारै यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले यो मिलाइसक्यौँ र अब हामीले यसको स्क्रु कसिदिने र यसमा यो तिन चारवटा स्क्रु चाहिँ हाम्रो यस्तो यस्तो खालको स्क्रु हुन्छ। यो स्क्रुलाई चाहिँ हामीले यता माथिपट्टि कस्नुपर्ने हुन्छ। र अरू स्क्रुलाई हामीले यता साइडमा र हाम्रो यो स्क्रुहरू सबै कसिसक्यौँ र एकपल्ट म हजुरहरूलाई अब यसलाई लाइनमा हालेर देखाउँछु। र मैले यसलाई लाइनमा हालेँ र लाइनमा हाल्दा चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ हाम्रो बलिसकेको छ। यो जुन हाम्रो इन्डिकेटर छ यहाँनिर चाहिँ बलिसकेको छ यो। र अब चाहिँ म यसलाई स्ट्यान्ड बाई अन गरेर देखाउँछु। र यसको मैले स्विचलाई अन गरेँ र यसको मैले स्विचलाई अन गरेँ र अन गर्दा चाहिँ हाम्रो यो हरियो इन्डिकेटर बलिसक्यो र अब यो हाम्रो लोगो आइसक्यो। ल हेर्नुहोस्, र यसमा हाम्रो यो पिसी नो सिग्नल भनेर आउँछ। अब यो नो सिग्नल लेखेर आइसकेको छ र अब यसमा चाहिँ हाम्रो कुनै पनि प्रोग्राम लगाउँदा चाहिँ चल्नेछ र म हजुरहरूलाई एकपल्ट यसमा चलाएर देखाउँछु। यसमा म HDMI lead लगाउन गइरहेको छु। यसमा मैले जुन यसमा हाम्रो लिड छ, यो लिडलाई लगाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा मैले लिड लगाएँ र यसपछि हाम्रो यो सेटअप बक्समा हामीले यो लिडलाई हाल्यौँ र यसपछि हाम्रो यसमा यो HDMI कोबाट कनेक्ट छ सायद। र यसमा कुन फङ्सनमा गएको छ एकपल्ट यसको सोर्सलाई थिचेर चेन्ज गरेर हेर्ने। ए, पिसीमा गएको रहेछ। त्यो पिसीमा गएकोले गर्दाखेरि हाम्रो यो चलिरहेको थिएन र अब मैले यसलाई पिसीबाट HDMI मा लगाउनेछु। ल हेर्नुहोस्, अब चाहिँ हामीले ओके गर्दा ल हेर्नुहोस्, यो हाम्रो सिग्नल आइसकेको छ र मैले यसमा अब चाहिँ साउन्ड प्ले गरेर हेर्नेछु। प्ले गरेर हेर्नेछु। ल हेर्नुहोस्, हाम्रो यो भिडियो प्ले भइरहेको छ र यसरी चाहिँ हामीले यसको प्रब्लमलाई सल्भ गरेर देखायौँ। यसमा नो भिडियोको, नो पिक्चरको प्रब्लम थियो र यो हाम्रो पिक्चर चलिसकेको छ र भिडियो अन भइसकेको छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।